रमाइलो गरेर ल बच्चाले जान पायो भनेर पोखरा जाने पोखरा जाने भनिरहेको थियो। अब ल यसरी रमाइलो गरौँ, रमाइलो गरिरहेको छ बच्चाले। एकजना अब यस्तो गरेर बसिरहेछ, पालो कहिले आउँछ, ए उता जानलाई कहिले आउँछ भनेर। अनि हामी चाहिँ यहाँ माथि कुरेर घरपेटी हाम्रो दिवसजी र नेहाजीले कुरेर बसिरहेको। अब हामी जाने चाहिँ दुइटै परिवार मात्र भयो, अरूको चाहिँ कसैको के नमिल्ने भयो, कसैको अफिस स्कुल छुट्टी नहुने भयो, अफिस नहुने भयो। तर हामीले चाहिँ जसरी पनि मिलायो दुईजनाले बुढाबुढीले, हाम्रो पनि खास त मिल्दैन थियो, तैपनि जसो तसो भए पनि बच्चाको लागि एकछिन भए पनि मिलाइदिउँ भनेर चाहिँ हामीले यो गरेर अब माथि आउँदैछ हामी। अब यहाँ के भन्छ उता 7 बजेको बस हो, टुरिस्ट बसमा जाँदैछौँ हामी। त्यहाँ पुगेपछि तपाईँलाई देखाउँला है। हाम्रो चाहिँ ट्याक्सी पनि आइपुग्यो। अब हामी ल दिवसजी पनि आउनु भइसक्यो। अब चाहिँ हामी चाहिँ बसतिर लाग्दैछौँ। हामी सोह्रखुट्टे बसतिर लाग्दैछौँ। कस्तो छ? ल अब हामी बसतिर लाग्छौँ। ल पोखरातिरको यात्रा।
कतिले 400 दियो?
400 लियो नि, त्यो अलिकति त ठिकै छ अब त्यही त्यो भयो भने।
मान्छे तन्न बसेर
ल हामी चाहिँ यहाँबाट पोखरातिर लाग्छौँ, तपाईँहरूले पोखरा गएर देखाउँला।
50 जति दिए पनि हुन्छ।
कहाँ 50 झन्मा 65 67 हुने होइन, अनि कहाँ मान्दै मान्दैन।
त्यो नि 400 रुपियाँ नोट
400 रुपियाँ लियो नि त के ठिक छ। ल खै छोरो कहाँ गयो? ए ओहो ल हाई गर्दै हाई गर्दै दुईटा हात। अब कहाँ जानु लाग्यो भन्थ्यो? पोखरा। ल ल हामी पोखरातिरै भेटौँला अब।
हिउँले छोएको त्यो टाकुरो माथि घामले हाँस्छ सुनौलो बिहान। झोलामा सपना पाइतालामा बाटो हिँड्दैछु म खोज्दैछु जहान। नक्सा होइन मनले देखाउँछ दिशा, जहाँ पुग्छु त्यही मेरो घर।
हामी चाहिँ अब यहाँ मलेखुको अलिकति अगाडि आएर अब खानाको लागि र यसपछि यहाँबाट खाना खाइसकेपछि मजाले सिधै पोखरातिर लागिन्छ। अहिले ठ्याक्कै 10, 10:15 बज्यो। ल अनि के के छ त खानामा भनिनु त, के के छ?
माछा, चिकन अनि खाना हो।
राइस,
राइस होइन, राइस दाल।
राइस दाल।
अनि बाबु त यहाँ खेलेर बसिरहेको छ। बाबु चाहिँ खाने होइन बाबु?
नदीले गुनगुन गाइरहेछ कथा,
ल छोरी खाऊ है। ल मजाले फेरि एकैचोटि पोखरा अब अझ 2.5 घन्टा अझै बाँकी छ।
पहाडले सिकाउँछ धैर्यको अर्थ।
ए 2.5 घन्टा अझ बाँकी नै, 3 घन्टा जति लाग्छ।
हरेक मोडमा नयाँ भेट नयाँ रङ, यात्रामै भेटिन्छ आत्माको स्वार्थ।
ओहो खोला पनि यस्तो छ ल यहाँ। आहा ल ए त्रिशुली त होला नि, त्रिशुली त होला नि, त्यही त। ल
मुला खाऊ
थकान हराउँछ
ल अब म पनि खाइदिइहालौँ।
मामा खाने बेला यता आऊ ल, पानी बच्चाले ल्याएन, त्यहाँबाट तान्नु
झरनाको स्वरमा, शान्ति भेटिन्छ माटोको गन्धमा।
पानी कहाँबाट? ए त्यहाँबाट तान्नु पर्ने। ल ल म पानी तानेर ल्याउँछु। ओहो
बतास मलाई टाढा लैजा,
पानी लिन पर्यो।
निलो आकाशसम्म।
ल
यो यात्रा होइन, यो जीवन हो।
माङ्ग।
ल अब के खिच्ने? ल
प्रकृतिसँगै
ल अब यता पनि खिच्ने रे यता पनि खिच्ने।
ल अनु, ल सुरु। ल
बढाउनु।
ओहो ल
जहाँ बाटो सकिन्छ
ल अब हामी पनि सुरु गरेँ है। ल खाना यही हो है हाम्रो, हामी चाहिँ यहीँ खाएको।
यही खाना।
सुरु गर्छ उडान।
मैले अघि बस्नु हुन्छ भने होइन। यता कडा।
हो प्रकृति तिमी नै मेरो गीत, तिमीमै हराउँछ मेरो
बाबु आउन। त्यो ढुङ्गा मन पऱ्यो होला, त्यो त ड्राइभर बन्छ नि त्यो ढुङ्गा सडकको। आउन।
ल खाऊ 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 सर, छोरो माम खाऊ।
के हेर माछा बाबु।
माछा चाहिँ सानो सानो रहेछ, यहाँ त्रिशुलीको माछा होला।
तिनैजनाले माछा
माछा म त त्यो चिकन खान मन लागेन कि मलाई, फ्लू लागिरहेछ, नखा भनिरहेको छ।
त्यही भएर नल्याएको। किन खानु मन लाग्यो?
अरू यहाँ खाऊ।
माछा दिनु न।
ल ल अब हामी खान्छौँ, खान्छु अनि त्यसपछि है। ल एक ऊ गर्ने। ल खाना पनि सकियो, अब हामी निक्लिने। अब खाना पनि खाइयो, अब बसतिर लाग्ने, अब सिधै पोखरातिर, अब पोखरातिर लाग्ने। अब बसमा जाने, खाना पनि खाइयो, सक्यो। त्यहाँ पनि आयो, जे होस् यति गाह्रो पनि भयो। ल यस्तो अब टोइलेट सोइलेट गएर मजाले, अनि त्यसपछि अब त कहीँ पनि रोक्ने ठाउँ छैन होइन, रोक्नु पर्दैन। ए बा हो बाबु हात धुन आएको हो? हो ल हात धुन आऊ, हात धुन आऊ। अब हामी सिधै पोखरा पुग्नुपर्छ छोरो, हस्। ल अब हामी चाहिँ बसतिर लाग्छौँ। ल है त। त्रिशुलीको छेउमा बसेर बफे खाना खाएको। अब हाम्रो जाने टाइम पनि भयो, अब लाग्ने। अनि के तन्न भयो त दिवस सर? मजाले तन्न भयो है। ल अब हामी यहाँबाट अब सिधै पोखरातिर। दुईजना चाहिँ त्यहाँ बसिरहेछ, कुरेर बसिरहेछ। ल अब हामी निक्लिन्छौँ। किन कुरेर बसिरह?
हिउँले छोएको त्यो टाकुरो माथि घामले हाँस्छ सुनौलो बिहान। झोलामा सपना पाइतालामा बाटो हिँड्दैछु म खोज्दैछु जहान। नक्सा होइन मनले देखाउँछ दिशा, जहाँ पुग्छु त्यही मेरो घर।
बेनीघाट। बाटो
मलाई टाढा लैजा,
पनि एकदम राम्रो बनाएको रहेछ है।
हरियो वन निलो आकाशसम्म, यात्रा होइन यो त जीवन हो,
यो पोखरा जाने बाटोतिर चाहिँ धेरै राम्रो, मुङलिङदेखि पोखरासम्म त धेरै राम्रो बाटो।
प्रकृतिसँगै धड्किन्छ मनसम्म। नदीले गुनगुन गाइरहेछ कथा,
आयो भन्दा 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 यहाँ ऊ माथि उठेर बस्न थाल्यो, माथि उठेर बस्न थाल्यो।
पहाडले सिकाउँछ धैर्यको अर्थ, हरेक मोडमा नयाँ भेट नयाँ
आयो भन्दा भन्दा खै यता यता हेरौँ न, खै अन्त यता हेरौँ।
यात्रामै भेटिन्छ आत्माको
आयो भन्दा भन्दा उभिया छ, उभिया छ,
थकान हराउँछ झरनाको स्वरमा शान्ति भेटिन्छ माटोको गन्धमा।
झन् उभिएर केमा कहाँ जाउँ? ल अब पुग्न चाहिँ लाग्यो हाम्रो, पुग्यो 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 भने पनि हुन्छ।
हरियो वन निलो आकाश
ल अब हामी चाहिँ ओर्लियो यहाँबाट,
यो यात्रा होइन
मेन चोकमै गएर ओर्लियो।
जीवन हो।
ल चोकमै गएर ओर्लियो। खै कहाँ गयो? खै ब्याग लियो, सबै लियो, अनि यो पनि समात्ने, यो पनि समात्ने। ए ल हामी त लेक साइडतिर जानुपर्ने।
सुन सुन आउँछ नि,
अब होटेल त हामीले त्यहाँ खोज्नुपर्ने छ।
खोज्नै पर्दैन, यहीँ एकदम राम्रो होटल, एकदम राम्रो
खोज्नु पर्दैन
सुरु गर्छ
यहीँबाट मिलाएर जानु पर्छ।
होइन? लेक साइडतिर
लेक साइडतिरै हो सर।
ठ्याक्कै साइड अगाडि बस्नुपर्ने कि हुन्छ।
अब त्यहाँ गएर हेर्नुपर्छ नि लज त्यहाँकै अब
लेक साइडको एरिया लजमा त होइन, हामीले अलि राम्रै हेरेर खोज्नुपर्ने।
फेवातालनिर वरिपरि छैन।
वरिपरि छ नि
हजुर,
होइन, फेवातालनिर वरिपरि
फेवातालकै वरिपरि हो।
खै ठुलो गार्डन, स्विमिङ पुल यिनीहरू छैन, पुल छैन।
तपाईँलाई एकदम ठुलो गार्डन भएको छैन, पनि छैन। तपाईँलाई एसी रुम मन पऱ्यो हुन्छ, नन एसी रुम पनि हुन्छ, होइन?
हजुर
आजभोलि फ्यामिलीको लागि मेरो क्वाइट लोकेसनमा एकदम राति जति बेला आए पनि तपाईँलाई गेट बन्द हुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ। कोठाहरू तपाईँले
पहिला हामीले पहिला
गएर हेर्नुहोस्, तपाईँलाई राम्रो लाग्यो भने गर्नुहोस्, राम्रो लागेन कोठा हेरेर पनि बेलाको हो। त्यहीँ गएर बस्नै पर्छ।
ल बस्नुपर्छ भन्ने छैन।
छ।
ल जाउँ न, ट्याक्सीमै जाउँ तपाईँको होइन, उसमै जाउँ।
हजुरको ट्याक्सी छ कि के?
होइन, ट्याक्सी पनि यहाँबाट 350 लिन्छ ट्याक्सी।
350 लेक साइड भने त यहीँ अगाडि नै हो नि होइन?
अब पहिला अलिक सस्तो थियो सर, तेलहरू सबै आउँछ, आउनु
त्यो हुन त हो, अब तेल ठिकै ठिकै छ, के छैन। ल ल गरिदिन्छ
300 हुन्छ होला नि।
जाँदैन सर, 50 रुपियाँ 55 रुपियाँ दिनुले हिँड्छु।
नि। ल ल आउनुहोस्, ए आउनुहोस्, ए बेटा बेटा ल आऊ, हामी जाने आऊ। कति टिटी, कति टिटीमा जाने बरु अहिले त्यो लेखना के भन्छ त्यो चोकमै ओर्लिनु पर्ने रहेछ है।
लेखनाथ चोकमा ओर्लेको तपाईँ बेगनास ताल जान्छ।
बेगनास ताल, बेगनास ताल पनि छ यहाँ दुईवटा, एउटा त्यो ताल छ, एउटा बेगनास ताल पनि छ घुम्नलाई।
बेगनास ताल रूपाताल, बेगनास ताल रूपाताल भन्ने उता छ।
के के छ नि अब।
रूपाताल, बेगनास ताल, बेगनास ताल त उता हामी त लेक साइडतिर जाने होइन, फेवाताल भयो।
हजुर, लेक साइडमा फेवाताल। अहिले हामी लेक साइडमा फेवातालमा जाँदैछौँ। तपाईँको ल मेरोमा 355 355 नम्बर मिलाएर भन्दैन।
ल
तिन गरौँ है।
ए छोरी छिटो आऊ न, के भयो, पानी अलिकति खा त, मुख कुल्ला कुल्ला गरेर फ्याल त अलिकति। हिजो त्यो बस्दाखेरि गाह्रो भयो कि, मौसम पनि यस्तो भइरहेछ। ट्याक्सी भइसकेको छ, मौसम यस्तो भइरहेछ छोरी है। आज पनि अलि यस्तो पानी पर्ला पर्ला जस्तो छ है, के होला है? होइन के होला, पानी पर्ला पर्ला जस्तो भइरहेछ। आज घुम्न पाइन्छ, 3 बजिसक्यो, 3 बजिसक्यो होइन। अनि ल ल हामी त अब यहाँबाट ट्याक्सी लिन लागेको लेक साइडतिर, एकछिन लेक साइडतिर। ल ज्याकेटहरू पनि
झोलामा हाल्नु भयो भने हुन्थ्यो नि दाइ, मैलो त
अब फेरि हामी चाहिँ ट्याक्सीमा लाग्यौँ है। अब त फेरि ट्याक्सीमा लेक साइडतिर, अब यहाँबाट लेक साइडमा बसेर होटेलहरू खोजौँ, होटेल राम्रो खोजेर अनि त्यसपछि हामी चाहिँ डुल्नतिर लागौँ।
मैला पनि सफा
हामी चाहिँ डुल्नतिर लाग्यौँ,
आइतबार बेलुकै हाल्नु पर्ला है दिदी, घान घान
डुल्नतिर। ल
मेरो छ त वान पिस छ त।
अब हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ यसरी चट्ट।
फटाफित्ता लाउने नै हुन्छ, केही हुँदैन, फुकाल्ने त हो नि।
अब लेक साइडतिर गएर लेक साइडमा आइसक्यो, लेक साइड पनि आइसक्यो नि। ल अब यहाँ आएर चाहिँ
अहिले यहीँ लगेर गयो हुन्छ नि छ। भोलि
कोठाहरू हेरौँ राम्रो खालको कुन हुन्छ के हुन्छ, त्यसपछि जाउँला नि। चट्ट गएर लेक साइडमा बसेर हेरौँ। अनि कति आज कति भ्याउँछ त्यति नै घुमौँला बेलुकासम्म। बेलुकासम्म कतिवटा भ्याउँछ होला त, यसो विचार गर्नु कतिवटा भ्याउला।
पोखरा वरिपरि भ्याउनु,
पोखरा वरिपरि होइन, अलिक टाढो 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 टाढो।
फेवाताल, महेन्द्र गुफा, डेली फल, यिनीहरू घुम्न भ्याउँछ।
त्यो ढोका हो क्या गराएको
यति त्यो तिन ठाउँ मात्रै भ्याउँछ नि त।
ल ठिक छ, जति जति भ्याए पनि जति सक्छ त्यति गर्ने नि। अब पानी पनि पर्ला, मौसम फेरि पानी पर्ला पर्ला जस्तो देख्ने रहेछ। म यहाँ चाहिँ पानी त परेछ दाइ, परिरहेछ।
आज मात्रै नपरेको।
ए, बेलुका बेलुका परिराख्ने होला होइन, बेलुका बेलुका परिराख्ने होला होइन।
हेरौँ न।
अब एकचोटि हेरौँ तपाईँहरूले भने होटल पनि
खै आउने लेफ्ट साइड आयो। यहाँबाट त्यहाँ फेवाताल पुग्न कति हिँडेर पुग्छ होइन त?
हो।
अब त हिँडेर हिँडेर जानुपर्ने कति ट्याक्सी छ समातेको 30।
ल ल हजुर, हामी त यहाँ यो के अरे एन्जल होटेलमा आइपुग्यो। हामीले चाहिँ रुम चाहिँ यस्तो छ। ल दुईवटा रुम, ठुल्ठुलो दुईवटा बेड, सिङ्गल सिङ्गल रुम भयो होइन।
बाबुको चस्मा हेर्दै हो के हो छोराको?
अनि त्यसपछि अब हामी चाहिँ यहीँ बस्ने भयो ल।
ए झन्डै हराइदिएको है।
अब यहाँबाट स्क्यान लियो अनि ल अब हाम्रो चाहिँ सुरु भयो यहाँबाट। ल ल तपाईँहरूलाई म गरिहाल्छु ल। यसपछि चाहिँ हामी चट्ट बस्ने हो, एकछिन आराम गर्ने, लुगासुगा फेर्ने अनि घुम्नेतिर लाग्ने। हेलो, ल बाबुले के साइकल चलाएर, मोटरसाइकल चलाएर आएको? हँ, खै यता हेर त बाबु, मोटरसाइकल चलाएर आएको? ओहो, एकजना ऊ यसरी मोटरसाइकल चलाउनु पर्छ स्कुटी। अब के भन्ने, अब कतै उता यहाँ के भन्छ फोटो खिच्दैछ, कोही के हो कोही के हो, म्याडमहरू फोटो खिचेर आउँदैछ। अब चियासिया खाने हो अनि पुम्बीकोट र स्तूपा जाने हो भनेर भनेको। पैसा त कति लाग्छ अरे थाहा छ? 3500 अरे, 3000सम्म गरिदिन्छ अरे सबैको। त्यही यो कुरा एउटै आयो कि, एउटै कुरा आयो। त्यही त्यहाँ गयो भने त्यति गयो भने बेलुका यहाँ सबै घुम्न भ्याउँछ। सारङकोट एउटा यहीँको गाडी पनि पाउँछ अरे।
उनीहरूको गाडीबाट
तपाईँ बरु त्योभन्दा नि यहाँ ट्याक्सीवालालाई बार्गेनिङ गरेर जानु भनेर भन्यो कि हामीलाई।
त्यही
स्तूपा फेरि 5 बजी बन्द हुन्छ अरे।
जान्छ त
के भ्याउला त, खै भ्याउला जस्तो त लागेन हामीले। यहीँ कति
नत्र यहीँ रमाइलो गरौँ आज। त्यो तल आरती हुन्छ अरे, धुमधाम गऱ्यो बिस्तारै होइन, खाइपिई गऱ्यो।
हो, अब भोलि नै बस्यो भने त आरामले यहीँ आज यतै के भन्छ खाइपिई गरौँ अनि भोलितिर घुमौँ नि त सबै बिहानै।
अब भोलि नै बस्ने भएपछि त
होइन खाइपी अहिले वरिपरि
स्तूपा बन्द हुन्छ अरे क्या, अरू 5 बजीदेखि बन्द हुन्छ अरे।
के गर्ने,
अनि त्यहाँ त
फेवाताल त बन्द भयो।
त्यो त आरती हुन्छ अरे, रमाइलो हुन्छ अरे, त्यही जानु भन्नुहुन्छ क्या।
महेन्द्र गुफा सहेन्द्र गुफा पनि आज भ्याउँछ कि भ्याउँदैन है
आएसम्म जाउँला नि,
के। ल एकजना एउटा म्याम आउनुभयो।
बल्ल मान्छेहरू घुम्न भ्यायो भने चाहिँ
अब त हामी उसमा जानुपर्छ, इनड्राइभ मगाउँदै जानुपर्छ।
छोटो छोटो
ओहो ल गुप्तेश्वर महादेव आयो। ल छोरी गुप्तेश्वर महादेव है।
एउटा सामान भयो नि किनिदिनु
ए के के सामान किन्नुपर्छ?
पर्यो नि त,
ए
टिकट काट्नु पर्छ।
ल
टिकट काउन्टर हो त्यहाँ छ।
ल
टिकट
टिकट मैले काटेर आउँछु है त, 5जना होइन?
काटेर आउँछ।
आउँछु रुख।
ल टिकट सिस्टम रे। ल हामी चाहिँ प्रवेशद्वार, अहिले त प्रवेशद्वारमा पनि 50 रुपियाँ अरे। अब यो महादेव गुफा जाने बेलामा पनि 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ अरे।
अहिले 50 रुपियाँ एकजनाको।
अनि 50-50 रुपियाँ है। पहिला त पैसा पर्दैन थियो। ल ल ल भिडियो मैले भिडियो खिचिरहेको छु अब। ल यही हो महादेव गुफा, महादेव गुफा भन्छ यसलाई। अब यताबाट दबिट फल, ल यही हो है। ए गुफा त्यहाँ रहेछ। ल अब यहीँबाट भए पनि खिचौँ। अब यस्तो यस्तो गुफा रहेछ।
यहाँदेखि यस्तो माथि दामी आउने
ल
जुत्ता चप्पल नलगाउनु।
यता गुफा रहेछ नि त।
यहाँ
पहिला आएको बिर्स्यो हो।
अनि बुवा र मम्मीलाई लिएर आएको है।
पहिला आएको हो?
बुवा र मम्मीलाई लिएर आएको।
ए
समात्ने भगवान्ले पानी।
ल
जुत्ता चप्पल नलग भन्छ।
अब जुत्ता कहाँबाट छोड्ने त नि?
अन्त कहाँ
हेरौँ त, म त पहिला आएको थिइनँ यहाँ।
लगाएर जाने रे क्या।
यहाँ फेरि
ए जुत्ता त लगाएर जानु,
लगाएर जानुहोस् रे। ए खोलेर होइन।
मैले हात दुखेर एकछिन 2 सेकेन्ड पनि बोक्न सक्दैन। त्यो गुफामा म बोक्नु त्यहाँसम्म त बोक्नु।
ल यहीँसम्म रहेछ, अब चाहिँ खिच्न पाउँदैन अरे। ल आहा यही हो ल, गुप्तेश्वर। ल यहाँ छ है, मुनि मुनि रहेछ। ल ल ल तालबाराई ए के भन्छ महादेव गुफा ठुलो रहेछ, भित्र त ठुलो रहेछ ठाउँ त, ठाउँ चाहिँ धेरै ठुलो रहेछ भित्र। यो चाहिँ महादेव गुफा खुल्ला छ ल यस्तो है। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै गइरहेछ। अब हामी चाहिँ गुफाबाट बाहिर निक्लिँदैछु है। अब हामी चाहिँ यसरी छौँ हामी, यस्तो छ लाइन, पछाडि पनि लाइन यसो छ। ल ल अब यहाँ पाताले छाङ्गे, अब हामी चाहिँ उताबाट सिद्धियो, अब यता पाताले छाङ्गेतिर जाँदैछौँ। पाताले छाङ्गे रे। अब कस्तो हो पाताले छाङ्गे भने डेभिड फल हो। ए कहाँबाट जाने रहेछ? अहिले त कस्तो कस्तो पहिला पहिला आएको र अहिले आएको पनि धेरै फरक भइसकेको छ सर। यहाँ त यहाँ पनि पैसा पर्ने होला,
टिकट होला।
यहाँ पनि टिकट पर्ने होला, जहाँ पनि टिकट पर्ने भइसक्यो। पहिला टिकटै पर्दैन थियो, अहिले यहाँ पनि टिकट रे। ल खै कहाँ हो? ल अब यहाँ फेरि टिकट गर्ने। ल पार्क आयो। छैन, यसलाई घुमाउने बेला चाहिँ भएन अहिले। यसलाई एकैचोटि अब 15 वर्षपछि मात्र घुमाउनु यसलाई। साँच्ची। ल सानो पार्क बनाएछ, पहिला त थिएन, अहिले त यस्तो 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 बनाएछ। ल पार्क गर्ने ठाउँ। ल के खिच्ने, मैले खिचिरहेको छु। डेभिड फल भने यस्तो हो, एकचोटि हेरौँ है त। कताबाट हो? यहाँ चाहिँ के हो यो? यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो क्या?
होइन, कोइन चढाउनु
के? ए यहाँ सानो कोइन चढाउने ठाउँ। ए यस्तो कोइन चढाउने ठाउँ।
पर्दैन यस्तो गर्न।
यो चाहिँ कोइन चढाउने ठाउँ रे। ल कोइन चढाएर पानीमा कुन ठाउँमा राखेर चढाउने? त्यो उसमा त्यो महादेवको त्यसमा बस्नु पर्ने होइन? ए यस्तो रहेछ। ल अब यहाँबाट चाहिँ यता रहेछ डेभिड फल भनेर। ऊ यता, ऊ यहाँ हो, ऊ यता रहेछ है।
रुखमा है।
ल यति मात्रै रहेछ, ए थुनिदिया छ, यति नै हो क्या डेभिड फल? यति हो, यहाँभन्दा तल जानु पाउँदैन, यति नै त रहेछ त। ल ऊ केही नदेख्ने खै, ऊ त्यहाँबाट हेर्नुपर्छ, ऊ हेर्नलाई ऊ त्यहाँबाट, यहाँबाट त केही देखेन कि, उताबाट हेर्नु पर्ला जस्तो।
यहाँ सबै टालेको छ।
यहाँबाट त सबै तालिदिएको छ, ऊ उताबाट हेर्नुपर्छ।
भत्केछ नि त, अनि भत्केको भएर जानु नदिएको होइन।
केही रहन्छ ल। यहाँ त सबै बार लगाएर रहेछ, भत्किया भएर यहाँ सबै बार लगाइदिए लगाइदिएको छ। पर त्यहाँबाट चाहिँ हेर्न मिल्छ जस्तो ऊ त्यहाँबाट
मिल्दैन, त्यति नै हो, झन् देख्दैन उताबाट।
देख्दैन?
झन् देख्दैन।
के खानु 50 रुपियाँ लिएको।
खै बेकार त्यत्तिकै गयो 50 रुपियाँ, 250 रुपियाँ। डेभिड फलमा सबै बिग्रिया भएर बार लगाइरहेछ यसरी। अब यहाँबाट पनि एकछिन हेरौँ कस्तो हुँदो रहेछ। यहाँ जानु मिल्छ कि मिल्दैन थाहा छैन, तर हामी चाहिँ यहाँबाट हिँडिरहेको छु, मिल्दैन थाहा छैन, तर गइरहेको छु है। अब यहाँबाट मिल्छ मिल्दैन तैपनि उता गएर हेरौँ कस्तो रहेछ त्यहाँ। अब यहाँबाट त केही देख्दैन। हो यति नै देख्ने रहेछ ल, यही हो ल। ल यसै यति देख्ने रहेछ ल, डेभिड फल भनेको यही हो ल। अब यहाँबाट यति भनेर देख्नुपर्ने, यहाँबाट पनि के भन्छ बार लगाइदिए भएर जानु। ऊ त्यहाँ त्यस्तो के भइरहेछ, ऊ काठहरू के के गरिरहेको छ, तानिरहेको छ है त्यहाँ।
के गर्नु
ऊ त्यहाँ चाहिँ डोजर चल्लाएको छ।
डोजर चलेको होइन?
ऊ त्यहाँ डोजरले काठहरू निकाल्दैछ माथि कि। ल यही नै हो, यति नै रहेछ ल है। अरू चाहिँ केही पनि देखेन है मैले चाहिँ ल। डेभिड फल मात्र यति नै हो ल। यहाँ आयो भने अलिक कराउँछ, पुलिसले देख्यो भने कराउँछ हो भने।
धङ्गुडामा योभन्दा ठुलो झर्ना,
यो झर्ना होइन नि, डेभिड फल भन्छ अरे।
यस्तै झर्ना योभन्दा ठुलो धङ्गुडामै छ, नमस्कार झर्ना।
केही देखेन, केही राम्रो छैन। ल यही नै हो। त राम्रोसँग देखेन, तैपनि अब अलिकति देखे जस्तो भयो। के गर्ने, ऊ छोरीले हेऱ्यो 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 होइन त डेभिड फल हेऱ्यो, देख्यो हेऱ्यो होइन त सबै कस्तो देख्यो त डेभिड फल यस्तो। ल अब यहाँबाट हामी निक्लिन्छौँ हामी। ल
नाइट
नाइट भ्यू है यो चाहिँ मजाले, यो होइन उता।
हाम्रो यो होइन, हाम्रो यो होइन, यस्तै छ त। उता
ल नाइटमा त माउन्ट कैलाश
लाउने होला नि। अरूभन्दा खुट्टालाई साथी रहेछ नि, खुट्टा दुखाएर आइसिए
लेक साइडको नाइट भ्यू।
फेवाताल एउटा राम्रो देख्दैन। ड्याडी
ल अब हामी चाहिँ खानातिर बस्यो, दुई चार ठाउँमा घुम्यो, महादेव गुफा, त्यसपछि डेभिड फल घुम्यो। खाउ न, के भयो छोरी, खाउ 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 खाउ। ल अनि अहिले विश्रामपछि यसरी यसरी खाछन्। ल
जाडो जाडो भएर आयो
ल एकछिन आराम गरेर खाइरहेको छु। अब हाम्रो भोलिको प्रोग्राम चाहिँ बिहानदेखि सुरु हुन्छ। आज धेरै ढिला आइपुग्यो हामी। अब आएको भने पनि धेरै ढिला भन्नाले कति बज्यो भनेदेखि हाम्रो कति बज्यो छोरी हाम्रो, हामी आउँदाखेरि त्यहाँ 4:30 बजेको थियो है, 4:30 होइन 3 बजेको थियो, 3 बजेको थियो। अनि यताबाट आउँदा आउँदा हामीले अलिकति ठाउँ पनि थाहा नपायो। पहिला आएको र अहिले आएको धेरै फरक रहेछ, यहाँ धेरै फरक रहेछ। ठिकै छ, अब यसरी आइरहेको छु आफू पनि अलिअलि घुमिया छ, बच्चाहरूलाई पनि घुमिया छन्।
छोरी बुमराङ आएन।
अब कोही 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 बुमऱ्याङ आएको छैन भन्छ, कहिले क्या कोही आएको छैन भन्छन्। ल उता खाँदै हुनुहुन्छ। ऊ हाम्रो बाबुको नाच भिडियो खिच्दैछ, बाबु नाचेको भिडियो खिच्दैछ। यस्तै हो। ल ओ कोही ननाच्छ भन्दैछन्। हामी चाहिँ अब यहाँ थकालीमा आएर अब अलिअलि चिसो खाँदै जुस खाँदै अब खाना पनि हामीले अर्डर गरेको छ। अब खानासाना खान्छौँ, अब यस्तै हो। अनि त्यसपछि आजलाई यहीँ कोठातिर जान्छौँ, सुत्छौँ। अनि त्यसपछि भोलि अनि एकैचोटि अर्को भोलि बिहानदेखि सुरु हुन्छ मेरो। ल है, अब भोलि बिहान चाहिँ म देखाउँला, एकछिन कोठामा पनि जाउँला, कोठामा गएर पनि अब गरौँला है। ओके, हाम्रो थकाली खाना पनि आइपुग्यो, कति चाँडै आइपुग्यो। ल थकाली खाना पनि आइसकेको छ। यस्तो छ। यो चाहिँ के चिल्ली के सेट भन्छ यसलाई?
ज्वाइँ चेला रे, ज्वाइँ चेला, ज्वाइँ चेला रे, ज्वाइँ चेला।
ज्वाइँ चेली, ज्वाइँ चेली सेट भन्छ कि चिल्ली सेट हो च्या।
यो दाल चाहिँ कुन हो? यो त कालो कालो।
अनि अनलिमिटेड खाना पाइन्छ अरे। ल
एकछिन।
ल हाम्रो चाहिँ खानावानाको तयार सकिसक्यो। अब बेलुकाको टाइम सुत्ने टाइम पनि भयो हाम्रो।
त्यही निन्द्रा लागिरहेछ।
निन्द्रा लागिरहेछ हो, अब सुत्नु त पऱ्यो नि होइन। अब के गर्ने, अब त्यो आजको शुक्रबारको घुमघाम जति भयो भयो। अब भोलि चाहिँ मजाले बिहान 5 बजी उठेर अनि त्यसपछि गाडीलाई भनेर अनि घुम्न जानुपर्छ दिनभरि। भोलि शनिबार धेरै हुल पनि हुन्छ होइन, अनि त्यही गर्दाखेरि हुन्छ नि त है त। ल ल अब शनिबार भोलिको लागि म तयार पार्छु है त। हस् ल